आज मङ्गलबारको दिन चलचित्र गोबर गणेश, मिरमिरे र भाइरल गोर्खेले आजको दिनमा 6 दिनमा पाइला टेकेका छन्। 6 दिनमा पाइला टेक्दा टेक्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो? विशेष गरी हिजोसम्ममा 5 दिनमा कलेक्सन कति भयो? आज मङ्गलबारको दिन परीक्षाको दिन हो। परीक्षाको दिन पास कुन होला, कुन फेल खाला, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र गोबर गणेशबाट। ल भन्नुहोस्, गोबर गणेश आज परीक्षाको दिनमा पास होला अथवा फेल खाला? ल भन्नुहोस्।
यस्तो छ कि सर, अब गोबर गणेशको विशेष गरी आज मङ्गलबारको दिन परीक्षाको दिन हो है।
हो।
यो चलचित्रले सुरुवाती दिनदेखि नै बक्स अफिसमा धमाका मचाउन सकेको थिएन, तर कन्टेन्टको हिसाबले कुरा गर्ने हो भने मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड गर्ने खालको कन्टेन्ट भएको फिल्म हो। 5मा 5 रेटिङ दिन सक्ने खालको फिल्म हो यो। धमाका फिल्म हो, बवाल फिल्म हो, रुवाउने हँसाउने सब भएको एउटा मसालेदार फिल्म हो यो। तर पनि अब दर्शक नै भगवान् हुन् होइन र, दर्शकले नै गएर हेरे फिल्म चल्ने त हो नि। यति बेला चलचित्रको अवस्था अलिकति गम्भीर भएको देखिएको छ है। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 29-30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब धमाकै भएको अवस्था त छैन होइन। विशेष गरी आज मङ्गलबारको दिनमा चलचित्रको लागि परीक्षाको दिन हो, आज र भोलि विशेष परीक्षा हो। अब यदि आज र भोलिको परीक्षामा पनि चलचित्र पास हुन सकेन भने फेरि चलचित्र सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। तर एउटा कुरा के हो भन्दा यदि कथम कथापि चलचित्र सफल हुन सकेन भने पनि हरेक सफल चलचित्रहरू राम्रै हुन्छन् भन्ने छैन होइन, हरेक असफल चलचित्रहरू नराम्रा हुन्छन् भन्ने चाहिँ छैन कि। अब अहिले चुनावी माहौल छ होइन, चुनावी माहौलले गर्दाखेरि चलचित्र गोबर गणेशलाई होइन हरेक नेपाली फिल्मलाई असर परेको देखिएको छ। कुनै पनि फिल्मले बवाल गरेको छैन कि हलमा, यसले जितो भन्ने सक्ने अवस्था छ त छैन।
हो,
अब आज के छ त, बल्छी धुर्वेले आज कस्तो गरेका छन् हेरौँ त एडभान्स बुकिङको अवस्था कस्तो छ भनेर।
लौ देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, गोबर गणेश भक्तपुर हल्का के हो, पास हुन्छ कि के हो परीक्षामा?
गोबर
ल हेर्नुहोस्, होइन पास हुनुपर्छ यार परीक्षामा यार, हल्का फुल्का त देखियो होइन।
पास होला त? अलिअलि त देखायो है।
अब हेरौँ, विशेष गरी भोलि छ नि त सर,
जस डिस्ट्रिक्सन नहाने पास मार्क्स त ल्याउँछ कि?
होइन पास चाहिँ हुनैपर्छ यार। यत्तिको फिल्म सफल नभए कुन फिल्म हुने हो यार, म त अचम्म लागिरहेको छ कि कुन फिल्म राम्रो कुन फिल्म नराम्रो म त बुझ्नै सकेको छैन कि, कन्फ्युज भएको छु यार।
तपाईँ आफै कन्फ्युज हुनुभएको
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, लाबिमलतिर हल्का फुल्का है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का हल्का फुल्का त रहेछ है बुटोलतिर पनि, हल्का चाहिँ भएकै हो। नेपालगञ्ज मान्नुपर्छ यार, साँच्चै हो।
मान्नुपर्छ सर, साँच्चै
नेपालगञ्जमा पनि तिनवटा रहेछ, सो चाहिँ घटेको छैन है, जे भए पनि सो चाहिँ बवाल पाएको छ कि।
ढुक्क हो, ढुक्क हो।
ढुक्कै त भन्न नसकौँ म सर अझै पनि होइन, अब ढुक्क त के भन्नु छ र, फिल्म अलिकति अवस्था गम्भीरै छ तर पनि। ल हेर्नुहोस्, नाराघाटमा हेर्नुहोस् त, चारवटा सोच रहेछ है, तर पनि खासै राम्रो देखिएन यार। के भएको यार गोबर गणेशलाई यार, के भएको हो भनेको के? बिर्तामोड, बिर्तामोड, ल हेर्नुहोस् त, के आमा दमौली, ल हेर्नुहोस् दमौली, दमौलीमा दुईवटा छ तर बुकिङ भने छैन है। इटहरीमा हेरौँ, इटहरीमा के छ? हाइट हाइट वीरगञ्ज, वीरगञ्जबाट निकालेको थियो हिजोदेखि, फेरि वीरगञ्जमा हालिएछ है, राम्रो छ जेस।
ऐया
पोखरा, पोखरामा तिनवटा सोच दिएको छ भनेपछि अन the spot danger गइरहेछ पोखरामा है, तर बुकिङ भने छैन है। ल हेर्नुहोस्, बुकिङ त पुरै खल्लु छ, खल्लु।
ऐया ऐया त होइन।
ल हेर्नुहोस् है, यस्तो छ अवस्था। अब यस्तो अवस्था भइसकेपछि त फिल्मलाई अब 3-4 लाख कमाउन नि गाह्रो हुने अवस्था प्रश्न देखिएको छ। हेरौँ त्यही पनि बेलुकासम्म कति गर्छ भनेर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको बारेमा। ल भन्नुहोस्, मिरमिरेले के छ?
यस्तो छ कि सर, अब मिरमिरेले पनि धमाकै गरो भनेर छाती पिटी पिटी छाती चौडा गरेर जिगर तानके बोल्न सक्ने अवस्था चाहिँ छैन।
हो,
सुपरस्टार नायकहरू भएर पनि मिरमिरे फिल्मको अवस्था यस्तो गम्भीर भयो कि, यस्तो गम्भीर भयो कि गम्भीरै डरायो।
दयाहाङ राई र प्रकाश सपुतको पनि त्यस्तो भयो।
एक्लैले बक्स अफिस हल्लाउँथे।
तपाईँले त भन्नुहुन्थ्यो स्टारडम भएपछि त बबाले हुन्छ फिल्म भनेर।
होइन, स्टारडम भएपछि मात्रै होइन, अब फिल्म पनि त त्यो अनुसारको हुनुपर्दो रहेछ। अब फिल्म त ठिकै हो, राम्रै हो, दयाहाङ राईको फिल्म प्रायः अर्ग्यानिक हुन्छ होइन, राम्रै हो, चल्न पर्ने हो, यतिको फिल्म हिट हुनुपर्ने हो।
हो,
तर पनि मैले तपाईँलाई भनिहालेँ सर, चुनावी माहौल छ अहिले, चुनावी माहौल छ। अब देशमा पुरै चुनावको माहौल दौडिरहेको छ होइन, यस्तो अवस्थामा फिल्म को हेर्न जान्छ र भन्ने अवस्था भएर होला एउटाले होइन दुईवटाले होइन, सबै फिल्मको अवस्था गम्भीर छ कि।
भनेपछि अब चुनाव नलाग्ने जस्तो फिल्म नचलाउँदा नि हुन्छ।
खै गाह्रो गाह्रो देखियो यस्तो अवस्थाले त होइन र त।
यस्तो पाराले त आवाडा आमा यी परिवर्तन जम्मै जालान् जस्तो छ।
अब हेरौँ उनीहरूको भविष्य त कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ होइन। तर अहिले हलमा लागेका फिल्महरू कन्टेन्ट बबाल बबाल हुन्, तर पनि राम्रो गर्न सकेका छैनन् कि। विशेष गरी मिरमिरेकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 24-25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आज विशेष गरी विशेष परीक्षाको दिन हो, पास कि फेल यसो हेरौँ है त भिडियो। हेर्नुहोस् है काठमाडौँमा हेरौँ मिरमिरेको धमाका कस्तो छ। ए सोच त सब चिलिम फर्काइदिएछ नि त, के हो यार नेपाली फिल्मलाई हेला?
दर्शकबाट हेला भयो नि सर, हलबाट त हेला भएको होइन।
हुन त यति बेला विदेशी फिल्मले नि कुनले पो धमाका मचाएको छ र, फिल्मै नचल्न भन्दा त बरु हलै खाली राम भनेर होला नि होइन, सो नै नदिएको। ए आमा नि होइन यार, नेपालमा फिल्म चल्न गाह्रो छ यार जस्तो तस्तो है। के हो के हो यार, म त बुझ्नै सक्दिनँ यार।
नेपालमा यस्तो हो कि सर, अब चिच्याउँदै हुँदैन यो, अब फिल्म चल्न गाह्रै छ हो नेपाल।
गाह्रो छ हो, गाह्रो।
एक वर्ष 100वटा फिल्म आउँछन् होला, तर 5-6वटा हो,
5-6 वटा हो,
त्यहाँभन्दा बढी चल्दैन।
चल्दैन।
के यार गर्ने के सर भन्नु?
ल गर्ने के अब, के नै गर्न सकिन्छ र होइन र,
पहिलाको वर्ष नि त्यस्तै थियो होला त्यहाँ, त्यही 12 गाउँ छक्का पन्जा 5 अनि पूर्णबहादुरको सारङ्गी अनि एन्जिला, त्यही हो हिट भयो।
सबै वर्ष यस्तै हो कि हो, त्यही हो, खासै छैन के।
यो वर्ष पनि 4-5वटा जति हिट भयो, सब फलप।
छैन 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 छैन। यो फिल्मले आजको दिनमा लाखै कमाउनु पनि गाह्रो हुन्छ, अब केही हजारमा झर्ने हो कि यसको कलेक्सन भनेर देखिएको छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको बारेमा। ल भन्नुहोस्, भाइरल गोर्खेको के छ स्थिति, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, भाइरल गोर्खे फिल्म बबाल हो, धमाका हो, पटाका हो, राँको हो, उल्का हो, तर पनि खोइ त उल्का कमाइ गर्न सकेन। के हो के हो यार सौगात मल्लको फिल्म यार होइन, जस्तो
अनि तपाईँलाई त जुन फिल्म पनि राखै लाउँदो रहेछ।
सौगात मल्लको भाइरल गोर्खे त बब्बाल हो नि सर, धमाका फिल्म हो, पटाका फिल्म हो।
तपाईँले गोबर गणेशलाई राम्रो भन्नुभयो, बवाल भन्नुभयो, अनि त्यसपछि मिरमिरेलाई नि बवाल, भाइरल गोर्खेलाई नि बवाल, सबै बवाल।
ए बाबा होइन के, राम्रो त राम्रो भन्नु पऱ्यो नि त सर होइन र। मिरमिरे भनेको एभरेज हो है, तर भाइरल गोर्खे र गोबर गणेश भनेको बब्बाल हो। अझै भाइरल गोर्खे भन्दा नि गोबर गणेश बबाल हो, तर भाइरल गोर्खे पनि कम छैन है, धमाका हो। यही पाराले त उनको आउँदै गरेको फिल्म कल्लीको अवस्था के होला भनेर मलाई डर लागिसक्यो यार। हलमा लाउनभन्दा अगाडि नै चिलिम नाम अगाडि आइहाल्ने के, यस्तो पाराले त भएन नि त। त्यही भएर सौगात मल्लको फिल्मलाई सपोर्ट गर्नुपर्छ। चलचित्र भाइरल गोर्खेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले त्यही हो 19-20 लाखको कलेक्सन गर्यो होला, त्यहाँभन्दा माथि गर्न नसकेको अवस्था प्रष्ट देखिएको छ। आज कस्तो छ, धमाका छ कि छैन एडभान्स बुकिङको भिडियो र है त।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है भाइरल गोर्खे, ए आमा सो जति सबै पर्लापै खाइदिएछ यार, जे आमा नि खै त सोच्नै छैन त, एउटा एउटा बल्ल झुन्ड्याएर राखिदियो रहेछ यार, लाखै कमाउन नि गाह्रो छ त, अब केही हजार हो।
आज त लाख कमाउला
अब मङ्गलबार यस्तो छ, बरु अलिकति पिकअप लिएको भनेको अहिलेको समयमा गोबर गणेशले हो यार, अलिकति, तर गोबर गणेशले पनि धमाका गरेको छैन, गाह्रो छ।
दिल्ली, अलिकति भए पनि गाह्रो छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, खै त बिर्ता मोडमा हेरौँ, खै त यार सौगात दादाका फ्यान कहाँ हराउँछन् यार, कतै यार सौगात मल्लका फ्यान जति सब बाहिर त छैनन्।
दादा कता जानुभयो? होइन छन्, मैले भने अस्ति मेरो एउटा साथी छ कि सौगात मल्ल फ्यान, एकदम कसको हिरो मनपर्छ भन्दा फ्यान कसको भनेको सौगात मल्लको अरे। कुन फिल्म हेरेको थियो त लास्ट टाइम भनेको त सडङ्ग अरे।
त्यो पनि युट्युबमा होला, हलमा त कसले हेर्छ र, ल जा डुबो डुबो यस्तो पाराले हुन्छ, युट्युबमा हेरेको रे, द्याट युट्युबमा हेरेर फ्यान भएको भनेपछि
युट्युब कति फिल्म आइसक्यो सौगात मल्लका, एउटा हेर्नु छैन, त्यस्ता फ्यान छ।
यस्तो पाराले त हेरौँ त आज त अब केही हजार कलेक्सन होला, अब लाख हुन नि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, आज विशेष गरी मङ्गलबारको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye.